श्रीमानले एक गिलास रक्सी खायो भन्दैमा श्रीमतीले नाना थरी सुनाइदिएछन् र थर्काउनुलाई आफ्नो कपडा कतरा बोकेर म सधैँ माइत हिँडिदिन्छु भन्ने धम्की दिएर माइततिर पनि हिँडिदिएछन्। त्यो रात उसले एक्लै काट्यो। सुक्क निक्लो भएको जे जस्तो थियो खायो नखायो गयो, अफिस गयो। अफिसबाट लाखौं कोसिस गर्यो मनाउनलाई। फोन गरेको फोन पनि यति भन्दै काटियो कि म अब तपाईँ जस्तोसँग रहन चाहन्न, म आफ्नै मिल्दोजुल्दोसँग बिहे गर्दैछु, तिमी अब आफ्नो बाटो लाग भनेर फोन काटियो। कहीँ दिन बितिसक्यो। एक दिन लाखौं कोसिसपछि फोन उठ्यो। फोन उठाइन् श्रीमतीले। श्रीमतीलाई भन्यो, के हाम्रो सम्बन्ध एक गिलास रक्सीमा र एक वचनमा अड्किएको हो त? पागलनी, त मलाई धेरै सताउने कोसिस नगर, मेरो परीक्षा लिने कोसिस नगर, छिटै घर आइज। मलाई घुटुन महसुस भएको छ, डर लागिरहेको छ, आँत काँपिरहेको छ, मुटुले एक्लो फिल गरिरहेको छ भनेछ। उनी श्रीमानलाई सताउन चाहन्थिन्। श्रीमानको एक नसुने झैँ गरेर फोन काटिदिए। अनि त्यत्तिकैमा निरन्तर एक दुई दिन बितेछ। श्रीमतीले फोन गरेछ, किन फोन आएन भनेर। Not reachable switch off भनेछ। अनि बारम्बार not reachable switch off देखाउन थाल्यो। श्रीमती आत्तिएछन्। घरतिर आउने निर्णय गरे। घरतिर आए। घरभित्र कोठामा पस्न बित्तिकै सबैभन्दा पहिला डाइनिङ टेबलमा खानाहरू लागिरहेको रहेछ। त्यही टेबलमा एउटा पेपर रहेछ जसमा लेखिएको रहेछ, तिमी मेरो छातीमा खुक्री प्रहार गर, म तिमीप्रति खुनको छिटा उछाल्नुको माफी माग्नेछु। तिमी मलाई घृणा गरी लत्याइदेऊ, म तिमीप्रति नयाँ किरण उदाउनुको एक आशा अनि उम्मिदको माफी माग्नेछु। तिमी मेरो जिन्दगी तहस नहस गरिदेऊ, म तिम्रो समय खर्च गर्नेको माफी माग्नेछु। तिमी साथ चल्दा चल्दै बीच बाटोमै मेरो हात छोडिदेऊ, म आफैलाई सुस्तरी चल्नेको माफी माग्नेछु। मलाई माफी गरिदेऊ न मेरो जान, तिमी त मेरो मुटु हौ। तिमी एकपटक मागेर त हेर, यो शरीरदेखि प्राण निकाल्नेको माफी माग्नेछु। श्रीमतीले यति पढ्न साथ जोर जोरसँग रुन थालेछ। श्रीमानलाई यताउता खोजेछ। अनि श्रीमान आफ्नो कोठामा सुतिरहेको रहेछ। त्यहाँ गएर अँगालो हालेर रुन थालेछ। यति रुँदा पनि उसको निन्द्रा भङ्ग भएन, उसको आँख खुलेन। श्रीमती उसको नजरतिर हेर्दा त उसको आँखा सधैँ सधैँको लागि बन्द भइसकेको थियो।